नमस्ते सबैजनालाई। फाइनल्ली म आएको छु, हराएको कहीँ थिइनँ, तर अलिअलि आफूलाई समय पनि दिएको थिएँ। अहिले आएर फेरि अब यो एनबिएमा बिजी हुनु पऱ्यो, त्यस कारणले गर्दा कन्टेन्ट रेगुलर आउन पाएको छैन। एकचोटि यो एनबिए सकिहालोस्, त्यसपछि अब वर्ल्ड कप क्वालिफायरको, हाम्रो ग्लोबल क्वालिफायरको वुमेन्स वर्ल्ड कपको त्यो पनि आउँदैछ। त्यसको बारेमा पनि अब सबै कामहरू गर्नु नै छ होइन। सो तपाईँहरूको लागि चाहिँ आजको यो भिडियो यसो रिभिजन हो भनौँ न, समराइज हो 2025। अब फाइनल्ली न्यु इयर भोलिबाट सुरु हुँदैछ, सायद यो भिडियो आउँदासम्म न्यु इयर सुरु पनि भइसक्नेछ। के रह्यो त 2025को वर्ष नेपाली क्रिकेटको लागि होइन? नेपाली क्रिकेटमा ऐतिहासिक के के क्षणहरू रहे, नेपाली क्रिकेट कुन चाहिँ प्लेयरले कति रन हाने, सर्वाधिक धेरै विकेट कसले लिए, के के भयो त ओभरअल होइन, अनफिल्ड अफ the field पनि अलिअलि कुराकानी गर्नेछौँ हामी। नेपाली क्रिकेटको बारेमा मात्रै कुरा गर्नेछौँ। मैले सोचेको थिएँ कि वर्ल्ड क्रिकेटलाई पनि इन्क्लुड गरौँ, त्यसो गरे पनि भिडियो फेरि एकदम फेरि लामो जाने भयो। अब एनबिएमा आजकल कमेन्ट्री गर्दा गर्दा घाँटी नै मेरो रेस्ट नै पाएको छैन, त्यसभन्दा अगाडि एनपिएल। सो यो भिडियो चाहिँ रिभिजन हो, 2025मा नेपाली क्रिकेट कहाँ पुग्यो, कति हाइटमा पुग्यो, के कस्ता टुर्नामेन्टहरू खेले, हाम्रो मेजर अचिभमेन्टहरू के के रहे, यसको बारेमा म कुराकानी गर्नको लागि तपाईँहरूसँग आएको छु। यो भिडियो लिएर चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला है, किनकि धेरै पछि आउँदैछु, सायद धेरै साथीसम्म यो भिडियो नपुग्न पनि सक्छ। यो पुगाउने जिम्मेवारी तपाईँहरूकै है त। अब कति पनि ढिला नगरी हामी विषयवस्तुमा प्रवेश गरिहालौँ है त। सन् 2025 यो वर्षमा नेपाली क्रिकेटको ऐतिहासिक वर्ष नै मानिनेछ। 2025 नेपाली क्रिकेटको लागि साँच्चीकै ऐतिहासिक उपलब्धिहरूले भरिएको एउटा वर्ष पनि बन्न सफल भएको छ। एकातिर नेपाली आइसिसी पुरुष टी20 वर्ल्ड कप 2026मा फेरि आफ्नो स्थान पक्का गरेर विश्वमञ्चमा आफ्नो मजबुत उपस्थिति देखाइसकेको छ। अनि अर्कोतर्फ भने घरेलु फ्रेन्चाइज टी20 हाम्रो जुन एनपिएल रहेको छ, नेपाल प्रिमियर लिग, यसको दोस्रो संस्करण पनि हामीले भर्खरै केही समय अगाडि मात्रै सम्पन्न गरेका छौँ। असाधारण रूपमा सफल भएको छ, जहाँ लुम्बिनी लायन्सले एउटा फेरिटेल स्टोरी रच्यो, पहिलो पटक उपाधि जितेर वर्षलाई अविस्मरणीय पनि बनायो र एउटा मिराकल जर्नी रहिरहेको थियो। पुरानो भिडियोहरू हेर्नुहोला तपाईँ प्लेलिस्टमा गएर। नेसनल टिमको उपलब्धि र छनौटको यात्रा नै सबैभन्दा त टी20 वर्ल्ड कप 2026को लागि आफ्नो योग्यता भारत र श्रीलङ्कामा संयुक्त रूपमा हुन लागेको विश्वकपमा नेपालको लागि चाहिँ 2025को अप्रिल र अक्टोबरको बिचमा चाहिँ एउटा अभियान सुरु हुन्छ। त्यो ऐतिहासिक अभियानमा उपलब्धि पनि हासिल गर्यो नेपालले। अक्टोबरमा सम्पन्न एसिया एन्ड पेसिफिक रिजनल फाइनलमा नेपालले एक खेल पनि नगुमाएर अनडिफिटेड अजम्बरी प्रदर्शन गर्दै चाहिँ विश्वकपको टिकट सजिलै सुरक्षित गर्यो। इतिहासमै पहिलो पटक हामीले बाइलेटरल सिरिज खेल्यौँ, जित्यौँ, त्यो पनि टेस्ट नेसनको विरुद्धमा। सेप्टेम्बरमा शारजाहमा सम्पन्न वेस्ट इन्डिज जस्तो एउटा पूर्व विश्वकप विजेता होइन, त्यस्तो टिमलाई हामीले हराउन पुग्यौँ। नेपालले 2-1ले त्यो युनिटी कप हामीले जित्यौँ र इतिहास पनि रच्यौँ। यो जित नेपाली क्रिकेटको आत्मविश्वास, क्षमता अनि अन्तर्राष्ट्रिय स्तरमा हामीले हासिल गर्दै गरेको उचाइलाई प्रष्ट देखाउने एउटा माध्यम पनि बनेको थियो। जेनजी आन्दोलनपछि त्यसलाई चाहिएको थियो एउटा युनिटी होइन। केही परिवर्तनहरू कोचिङमा पनि भए। पुरुष राष्ट्रिय टोलीका लागि स्टुअर्ट ललाई हामीले नयाँ प्रशिक्षकको रूपमा पायौँ। मार्च 2025मा हामीले उनलाई नियुक्त गऱ्यौँ। महिला राष्ट्रिय टिमको पनि अब नयाँ प्रशिक्षक आइसकेका छन्। विदेशी प्रशिक्षक हर्षल पाठक हामीले पहिलोचोटि पाउँदैछौँ र डिसेम्बरमा उनले सम्हालिसकेका छन् है, डिसेम्बर। अनि एनपिएल 2025, एनपिएलको 2025को यो संस्करण नोभेम्बर 17देखि डिसेम्बर 13सम्म भव्य रूपले सम्पन्न गऱ्यौँ। फ्रेन्चाइज घरेलु अब डोमेस्टिक क्रिकेटमा भनौँ न, यो सिजनले दर्शक, कर्पोरेट हाउस अनि खेलाडीहरूको सबैको उत्साहलाई अझ अर्को एउटा नयाँ स्तरमा पुर्याइदिएको हामीले अनुभव गर्न पायौँ होइन। मेरो आफै कमेन्ट्रीमा डेब्यू पनि भयो एनपिएलमा चाहिँ। च्याम्पियन चाहिँ लुम्बिनी लायन्स बन्यो। सुदूरपश्चिम रोयल्स फेरि अर्को एउटा फाइनल हार्न पुग्यो। प्लेयर अफ the series यस वर्षको लागि बने रुबेन ट्रम्पलम्यान अनि सबैभन्दा धेरै रन्स आडम रसिङटनले बनाए पोखरा एभेन्जर्स। सबैभन्दा धेरै विकेट चाहिँ सन्दीप लामिछानेले यो एनपिएलको सिजनमा है, अनि शेर मल्ल र अविनाश बोहराले 17-17 विकेट। प्रमुख अन्तर्राष्ट्रिय प्रतियोगिताहरू र केही टुरहरूको बारेमा पनि हामी कुराकानी गरौँ है त। टप एन्ड टी20 सिरिज आउनेछ। पहिला त हामीले 2025मा एउटा सम्झिनु पऱ्यो भने अस्ट्रेलियामा हामीले अगस्त 2025मा खेल्यौँ। एकाडेमीका टिमहरूसँग पनि हामीले बिग ब्यासका होइन उनीहरूसँग प्रतिस्पर्धा गऱ्यौँ। यो टुर चाहिँ नेपालको लागि त्यति राम्रो नगए पनि तयारीको लागि, विश्वकप छनौटको तयारीको लागि चाहिँ एकदमै महत्त्वपूर्ण ठहरियो अन्तत गएर। अनि हामीले युकेको टुर पनि गऱ्यौँ मेमा 2025मा। तयारी भ्रमण थियो, विश्वकप लिग 2को अभियानको लागि थियो हामीले, किनकि स्कटल्यान्ड र नेदरल्यान्डसँग खेल्नु थियो। अभ्यास र अनुभव दुवै बटुल्यौँ। ए टिमले पनि भारतको हामीले आसामको टुरहरू गऱ्यौँ र हामीले पहिलो पटक चाहिँ युरोपियन कन्डिसन्समा गएर पनि नेपालले सिरिज पनि जित्यो होइन। स्कटल्यान्ड, नेदरल्यान्ड्सलाई उनीहरूकै कन्डिसन्समा हामीले हराउन सफल भयौँ र त्यो पहिलो रहेको थियो टुर चाहिँ स्टुअर्ट लसँगको। त्योभन्दा अगाडि हामीले फाइनल पनि हार्यौँ फेरि, अब त्यो कुरा नजोडौँ होइन, जहाँ बसेले एउटा राम्रो इनिङ खेल्दा खेल्दै पनि हामीले कुवेतसँग फाइनल हार्यौँ, हङकङमा भएको थियो है फोर नेसन सिरिज, त्यो हार्न पुगेका थियौँ। अब त्यस्ता हार जितहरू त त्यति धेरै नै छन्, तर हामी आज मेजर इभेन्टहरूलाई हाइलाइट गर्नेछौँ हिस्टोरी। अनि हामीले महिला क्रिकेटमा पनि सिग्निफिकेन्ट रिजल्टहरू हासिल गऱ्यौँ। 2025मा मार्चमा युगान्डामा आयोजना भएको थियो वुमेन्स डे कपमा चाहिँ नेपालले सहभागिता जनायो होइन। 2026को महिला T20 विश्वकपको ग्लोबल क्वालिफायरको लागि छनौट भएको टिम अनि त्यसको तयारी अब निरन्तर रूपमा प्रगति गरिरहेको यो प्रमाण पनि रहेको छ। अब हाम्रै टिममा सुरु हुँदैछ। अनि एसिया कप 2025मा चाहिँ एउटा निराशा हामीले भेट्यौँ। ठुलो आशाका बिचमा पनि 2025को चाहिँ अलिकति हार्टब्रेक, मेजर हार्टब्रेक चाहिँ हामी एसिया कपमा छनौट हुन सकेनौँ। 2024को एसिसी प्रिमियर कपमा नेपाल हामीले चौथो स्थानमा फिनिस गर्दा चाहिँ 2025को लागि हामीले त्यो टिकट काट्न सकेनौँ। 2025मा नेपाली राष्ट्रिय पुरुष टिमको लागि चाहिँ T20 international क्रिकेटमा सर्वाधिक धेरै रन अब कसले बनाए त भन्दा यसमा म अनलाइन खबरको सोर्सलाई आधार मानेर उहाँहरूलाई धन्यवाद होइन, क्रेडिट अनलाइन खबरलाई चाहिँ। ओपनिङ ब्याटर कुशल भुर्तेलले 17 खेलमा उनले 509 रन जोडेर वर्षभरि नेपालको लागि सर्वाधिक उत्पादक भनौँ न एन्ड प्रडक्ट निकाल्यो, एउटा कन्सिस्टेन्ट प्लेयरको रूपमा प्रमाणित गरे। अनि उनीपछि सेकेन्ड पोजिसनमा छन् अर्का ओपनर आसिफ शेख, जसले 14 खेलमा 394 रन जोडेर वर्षभरि नेपालको लागि निरन्तर रन दिने टप ब्याटिङ अर्डरमा चाहिँ उनले आफ्नो पनि नाम लेखाएका छन्। रोहित पौडेल 17 खेलमा 327 रनसहित तेस्रो, दिपेन्द्र सिंह ऐरी 16 खेलमा 231 रनसहित चौथो र गुलसन झा छन् 13 खेलमा चाहिँ उनले 152 रन बनाएर पाँचौँ स्थानमा छन्। यो टप 5 है। अनि 2025मा नेपाली नेसनल क्रिकेट टिमको लागि चाहिँ ओडिआई क्रिकेटमा चाहिँ सर्वाधिक रन धेरै कसले बनाए त? त्यो हुन् उपकप्तान टिमका दिपेन्द्र सिंह ऐरीले। हेर्नुहोस्, जुन दिपेन्द्रलाई हामीले T20को लागि ओडिआईको लागि होइनन् भन्थ्यौँ, 8 खेलमा उनले 293 रन जोडेर वर्षको लिडिङ रन स्कोरर बने। उनको नजिक चाहिँ आरिफ शेख छन् होइन। अनि त्यस्तै क्याप्टेन रोहित पौडेल पनि ओडिआईमा 247 रन सहित यो सूचीमा चौथो स्थानमा छन्। तर जस दिपेन्द्र सिंह ऐरीको लागि चाहिँ सामान्यतया जो नम्बर 6-7मा ब्याटिङ गर्छन् होइन ओडिआईमा, अनि जहाँ खेलको दबाब पनि हुन्छ, फिनिस गर्नुपर्ने रोल हुन्छ, ओडिआईमा चाहिँ कठिन परिस्थितिमा पनि दिपेन्द्रले त्यो इनिङहरू बारम्बार खेलेर लिडिङ रन स्कोरर बने। एउटा जेन्युन अलराउन्डरको रूपमा 2025मा उनले त्यो ब्याटिङबाट मात्रै होइन बलिङबाट पनि राम्रो गरे। अब त्यो त देखिसकेका छौँ वर्ल्ड कप क्वालिफायरमा। अनि दिपेन्द्र ऐरीको लागि सर्वाधिक ठुलो आवाज भने वर्ल्ड कप क्वालिफायरमा थियो, जुन लगातार 5 खेलमा 5 रनआउटको दुर्लभ रेकर्ड बनाएका थिए, वर्ल्ड रेकर्ड पनि थियो। अनि 2025मा नेपाली क्रिकेट टिमको लागि चाहिँ T20 international क्रिकेटमा चाहिँ सबैभन्दा धेरै विकेट लिने बलर को बनेका छन् त? सन्दीप लामिछाने बनेका छन्। 10 खेलमा उनले 21 विकेट लिएर वर्षका लिडिङ विकेट टेकर बनेका छन्। अनि सेकेन्ड पोजिसनमा छन् ललित राजवंशी, जसले 14 खेलमा 15 विकेट लिएका छन्। अनि थर्ड पोजिसनमा यसै वर्ष डेब्यू गरेका थिए हेर्नुहोस् त नन्दन यादव, 12 खेलमा 15 विकेट, कम खेलमा धेरै विकेट उनले पनि लिएका छन् र बुझ्दैछौँ हामी उनको इम्प्रेसन छैन, सो इम्प्रेसिभ। अनि कुशल भुर्तेल पनि 17 खेलमा 11 विकेट, अर्का लेग स्पिनर। अनि सोमपाल कामी 12 खेलमा 11 विकेट, क्रमशः चौथो र पाँचौँ स्थानमा छन्। T20को फर्मेटमा करण केसी भने छैन लिस्टमा। अनि 2025मा नेपाली क्रिकेट टिमको लागि चाहिँ ओडिआईमा पनि सर्वाधिक धेरै विकेट लिने खेलाडी फेरि सन्दीप लामिछाने हुन्, 14 विकेट होइन। यो जस एउटा धारिलो हतियार हरेक फर्मेटमा उनी नै बनेको प्रमाणित भएको छ। अनि उता 12 विकेटसहित करण केसी चाहिँ सेकेन्ड पोजिसनमा छन्, यहाँ चाहिँ एउटा पेसर छन्। ललित राजवंशीको लागि यो साल सोचे जस्तै रहेन ओडिआईमा चाहिँ। ललितको त्यो जुन सिम्प्लिसिटी, डिसिप्लिन, इकोनोमिकल बलिङ होइन, त्यो नेपालको लागि ओडिआई सेटअपमा चाहिँ त्यो एउटा ब्याकबोन जस्तै हुन्थ्यो नि त। तर 2025मा चाहिँ सायद लक, रिदम केहीले पनि साथ दिएन, स्ट्याट्स यस्तै छ उनको होइन। अनि यता नयाँ नामले भने सबैलाई उत्साहित बनाएको छ। मैले भने डेब्यू गरेर पनि नन्दनले ओडिआईमा पनि 3 खेलमा 5 विकेट लिए हेर्नुहोस्। तर चिन्ताजनक अर्को एउटा कुरा छ, त्यो हो अनुभवी सोमपाल कामीको ओडिआईमा चाहिँ फर्म चिन्ताजनक रह्यो। 5 खेलमा जम्मा 6 विकेट। सोमपाल कामीको त्यो स्ट्यान्डर्ड त हुँदै होइन। अनि सोमपाल नेपाली क्रिकेटको एकदमै अनुभवी spear head, crowd favourite, warrior spirit होइन, ती सबै ट्याकुन फिटनेसमा अब। तर 2025मा त्यो रिदम फेला नपर्नु, न्यू बलमा स्विङ नआउनु, एक्सपेक्टेड इम्प्याक्ट दिन नसक्नु चाहिँ त्यो एउटा अलिकति त्यो पक्ष चाहिँ रह्यो। अनि 2025मा नेपालको उमेर समूहको क्रिकेटलाई पनि त हेरौँ। अब यसो फर्केर हेर्दा चाहिँ युथ लेभलको कुरा गर्ने हो भने क्रिकेटको लागि उतार चढाव भन्छु म चाहिँ, अप्स एन्ड डाउन्स नै हो यो इयरलाई यसो सम्झिने हो भने। तर ऐतिहासिक क्षणहरू पनि छन्। सबैभन्दा ठुलोको हामीले गर्व गर्ने क्षण भनेको वुमेन्सको अन्डर 19 वर्ल्ड कपमा नेपालले पहिलोपटक विश्वकपमा सहभागिता जनाएको थियो, जसले नेपाली क्रिकेटको एउटा भविष्य वुमेन्स क्रिकेटमा राम्रै छ भन्ने पनि देखाएको छ, स्पष्ट त पारेको छ। अनि अन्डर 19 वर्ल्ड कपको हार्ट ब्रेक नेपालले अप्रिलमा 2025मा होइन काठमाडौँमै आयोजना भएको थियो। तर विश्वकप एसिया क्वालिफायरमा आयोजना हामी आफै गऱ्यौँ, तर होस्ट नेसन भएर सबै खेल जित्यौँ, ग्रुप स्टेजमा सबैमा भनौँ न अजम्बरी प्रदर्शन गऱ्यौँ। तर अन्तिम खेलमा गएर अफगानिस्तानसँग वर्षाको कारण अब त्यो हार्ट ब्रेक थियो, नेपालको विश्वकप सपना त्यहीँ टुट्यो। समूह चरणमा अफगानिस्तानमाथि हामीले त्यो जित हासिल गरेका थियौँ, तर त्यसरी फाइनलमा भनौँ न हामी कसैलाई खुसी लागेन। अनि अन्डर 19 प्रिमियर कपमा चाहिँ उपविजेता बन्यौँ, नोभेम्बरमा हो त्यो चाहिँ, युएईमा सम्पन्न भएको थियो अन्डर 19 प्रिमियर कप। नेपालले प्रभावशाली यात्रा तय गर्यो, फाइनलसम्मको स्थान सुनिश्चित गरेको थियो। तर उपाधि भिडन्तमा चाहिँ घरेलु टोली युएईसँग हामी 7 रनले पराजित हुन पुगेका थियौँ र नेपाल उपविजेता बन्न पुगेको थियो। अनि अन्डर 19 एसिया कप पनि छ, कठिन समूह थियो, एकदमै कठिन परिणाम आयो त्यसमाथि। दुबईमा सम्पन्न भयो अन्डर 19 एसिया कप। हामी ग्रुप बीमा थियौँ। नेपालले श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तानसँग खेल्नु पर्थ्यो। यी प्रतिद्वन्द्वीहरू एकदमै बलियो प्रतिद्वन्द्वीहरू थिए। नेपालले तिनै खेलमा पराजय बेहोर्न पुग्यो, एउटामा पनि जित्न सकेन, त्यो फरक कुरा छ। अनि अन्डर 16 क्रिकेटमा चाहिँ राम्रो न्युज आयो। हामीले चाहिँ आफ्नो रिजनल एउटा डोमिनेन्स जुन छ, अपराजित यात्रा मलेसियामा जुन आयोजना गरिएको अन्डर 16 इस्टर्न जोनको हामीले 2025को संस्करण पनि जित्यौँ र त्यो टुर्नामेन्ट हाम्रै हो भन्ने हामीले म्यासेज पनि दिएका छौँ। दमदार प्रदर्शन थियो, होइन? यो ब्याचबाट पनि सिङ्गापुर, जापान, इन्डोनेसिया यी सबैलाई चाहिँ होस् नेपालले एकतर्फी जित हासिल गरेर रिजनल लेभलमा चाहिँ हामी छौँ भनेर चाहिँ देखाएको छ। अनि 2025मा बिर्सनै नहुने अर्को पल भनेको नेपालको ब्लाइन्ड क्रिकेट टिम्सले एउटा हिस्टोरिक अचिभमेन्ट हासिल गरेको थियो वुमेन्स टिमले। त्यो भनेको विश्वकपको फाइनलमा पुगेर कुनै पनि ग्लोबल टुर्नामेन्टको लागि हामी फाइनलमा क्वालिफायर भएको त्यो क्रिकेटमा, भनौँ न सिनियर लेभलमा अब त्यो पहिलोचोटि नै थियो। सो यी वर्षहरू रहे, यी इन्सिडेन्टहरू रहे जहाँ नेपाली क्रिकेटले आफूलाई एउटा सम्झन लायक भनौँ न बनाएको छ यो 2025को वर्षलाई। हो, खेलहरू केही कम खेलेका छौँ तर पनि सबै हिस्टोरिक छन्, ऐतिहासिक छन्। अब बिजी सेड्युल पनि रह्यो, होइन? किनकि अब वर्ल्ड कप क्वालिफायरको लागि तयारी गर्नुपर्ने, त्यसमाथि वेस्ट इन्डिजसँगको सिरिज त्यो बिचको आन्दोलनले गर्दा त्यहाँ तनाव, त्यो पनि जितिसकेपछि अब वर्ल्ड कप क्वालिफायर अनि अब चाहिँ प्रिपेरेसन पनि त गर्नु पऱ्यो, एनपिएल पनि आउँदै थियो। सो त्यस कारणले गर्दा अलिकति कम भएको जस्तो लाग्न सक्छ। तर यो बिचमा ए टिमले पनि गर्यो, उमेर समूहको टिमहरूले गर्यो भ्रमणहरू, वुमेन्स एज लेभलको हामीले राम्रो देख्यौँ, होइन? सो धेरै कुराहरूले म त खुसी छु। आइसिसीमा हाम्रो एउटा राम्रो प्रेजेन्स भयो, पारस दाको त्यो भाषण, यी सबै भिडियोहरू तपाईँहरूले मेरो प्लेलिस्टमा गएर चेक गर्नुभयो भने हेर्न सक्नुहुन्छ, क्रिकेटको प्लेलिस्टमा चाहिँ। सो यही कारणले चाहिँ म त एकदमै सेटिस्फाइड छु 2025को वर्षबाट नेपाली क्रिकेटको लागि चाहिँ, आफ्नो लागि पनि भयो, व्यक्तिगत रूपमा पनि, होइन? हाम्रो यो एचआरएस फ्यामिली एकदमै ग्रो भइरह्यो। त्यसमा तपाईँहरू सबैजनाको एकदमै एकदमै अमूल्य माया पाएँ, साथ पाएँ। On and off the field Nepali क्रिकेटबाट म एकदमै सेटिस्फाइड छु। तपाईँहरू भने के हुनुहुन्छ? तपाईँहरूको धारणा चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को एउटा कुनै कन्टेन्टमा म तपाईँहरूसँग भेट्नेछु है त। त्यतिखेरसम्मको लागि चाहिँ पहिला एनबिए सकियोस्, त्यसपछि हामी वर्ल्ड कप क्वालिफायरको, ग्लोबल क्वालिफायरको वुमेन्सतर्फ हेरौँला, के कस्ता टिमहरू छन् नेपालले खेल्ने, होइन? त्यसको बारेमा चाहिँ कुराकानी गरौँला है त। आजको लागि भने मलाई बिदा दिनुहोस्। लाइक, सब्सक्राइब सबै तपाईँको जिम्मा। नमस्ते।